अमेरिका भनेको त इमिग्रेन्ट्स कन्ट्री हो, कन्ट्री अफ इमिग्रेन्ट्स भन्छ कि अप्रवासीहरूको देश।
इमिग्रेन्ट
हो,
यहाँ कसैले कसैलाई चाहिँ हेप्दैन यहाँ, किन ऊ पनि कहीँ न कहीँबाट आएको हो।
सही हो, सही हो।
हामीले खैरेलाई ऊ भन्छ नि, where are you from भनेर सोधे हुन्छ। I born this country but my grandfather, my grandfather father come from Ireland भन्छ।
हो,
अब सही भन्नुभयो।
ए हान्छ हान्छ, यसो नगरौँ। नेपाली टोलीहरू यहाँ यस्तो छैन। अब के गर्ने, कस्तो हेर्नुहोस्, घाम लागिरहेछ, पुरै गर्मीले पानी परिरहेछ।
ठिक छ, रमाइलो छ।
एकदम रमाइलो छ यहाँ, हामी इन्जोय गरिरहेछौँ।
इन्जोय
हातमा पुरै कफी,
एक्सप्लोर कफी
एक्सप्रेस कफी खाएर एकदमै पुरै हिटलरका कुराहरू गर्दैछौँ हामी यहाँ।
यसो।
अनि इमिग्रेसन र माइग्रेट भएका व्यक्तिहरूको कुरा गर्दैछौँ हामी यहाँ।
यो के हो भने कोलम्बसले पत्ता लगाएर है। आउनु जहाजमा
वास्तवमा
वास्तवमा यो अमेरिका हेर्नु न, साँच्चै स्वर्ग जस्तो देखिन्छ। यहाँ मान्छे पनि तपाईँको देवता जस्ता छन्। तर एउटा कुरो के भने जतिसुकै सुन्दर र राम्रो भने आफ्नो देशभन्दा प्यारो चाहिँ कहीँ हुँदो रहेछ क्या है।
हुँदो रहेछ, हुँदो रहेछ, त्यो त सही कुरा हो।
यति राम्रो छ तर पनि हामीलाई हाम्रै हिमाल मनपर्ने है, हाम्रै खोला नदी नाला मनपर्ने है, हाम्रै गाउँ पाखा पखेरा याद आउने।
जन्मभूमि 100% हो, एकदम सही हो।
कहिले सपना मैले अमेरिकाको देखेको छैन, आफ्नै गाउँमा।
त्यो सही कुरा, सही कुरा, सही कुरा, सही।
गजब लाग्छ।
त्यही त छ नि माया ममता भनेको हाम्रो देश आफ्नै।
मातृभूमि भन्दा ठुलो चिज चाहिँ
म यहाँ छु, हरेकपल्ट सपनामा नेपालमा भएको सपना देख्छु, नेपालमा भएको अमेरिका जाने तर्फको सपना देख्छु कि मैले।
फेरि यतै आउन खोजेको।
चिन्ता होइन, चिन्ता हुइँको रहेछ कि हुइँ भएको आफूलाई त्यही फिलिङ गर्ने के मनमा।
होइन,
पानी पानी
हाम्रो देश राम्रो, योभन्दा राम्रो बनाउन सकिन्छ। सबभन्दा ठुलो कुरा के भने हाम्रा देशमा नेताहरूको इमान्दारिता चाहिन्छ।
चाहिन्छ हो, ठ्याक्कै नेताहरूको हातमा हो।
राजनीतिमा इमान्दारिता नभएसम्म देश बन्दैन।
सही हो, सही हो।
अपराधी र गुन्डाहरू पालेर होइन अनि देश बनाउँछु भनेर हिँड्ने फटाहरूले देश कहिले बनाउँदैन क्या, त्यो हुनै सक्दैन देश।
त्यसको निकाय अथवा त्यसको अब निष्कर्ष के हुनसक्छ त अब?
त्यसको लागि सबैभन्दा ठुलो चाहिँ के हो भने नेपालीहरूमा म साँच्चै देशभक्त हो र मैले यो देश बनाउनु पर्छ भनेर त्याग समर्पणको भावना हुनु पर्यो। पैसा र बङ्गाला सुख र सुविधाको पछि लागेन नेता भने देश बनाउँछ। मलाई एउटा गर्व छ नि एउटा कुरामा, म नेपाली काङ्ग्रेसको मान्छे होइन, तर हाम्रो देशको प्रधानमन्त्री संसारको सबभन्दा गरिब प्रधानमन्त्रीको भित्र पर्छ।
हजुर,
त्यस्तो मान्छे जसले पैसाको लागि जीवनमा केही गरेन, सुखको लागि केही गरेन, आज शक्तिको लागि केही गरेन, कसैलाई मारेन, कसैको हत्या गरेन र पनि ऊ त्यो ठाउँमा पुग्यो। त्यसले गर्दाखेरि यस्तो आदर्श मान्छेहरूको पछि मुलुक लाग्नुपर्छ क्या, सहयोग गर्नुपर्छ।
सही हो, सही हो।
खैर उहाँ भोलि सफल असफल के हुन्छ थाहा छैन, तर के भने उहाँहरूले पनि सही बाटो समाउनुपर्छ। अहिले उहाँहरू पनि राजनीतिक ढङ्गले सही ठाउँमा चाहिँ देख्दिनँ म होइन, तर पनि के भने उहाँ व्यक्तिगत रूपमा उहाँ धेरै राम्रो मान्छे हो होइन।
हजुर,
अब त्यही काङ्ग्रेसभित्र सयौँ नेताहरू भ्रष्टाचारको उसमा जेल परेर बदनाम भए, राजनीति समाप्त गरे, तर आज उहाँले एउटा जुन ठाउँमा पुग्नु भएको छ, इतिहास जुन निर्माण गर्नु भएको छ, त्यस्तै नेताहरूबाट मात्रै यो देश, हाम्रो देश पनि अमेरिका जस्तो हुन्छ क्या।
सही कुरा हो।
यो देश राम्रो रहेछ भनेर गर्व गर्ने भन्दा पनि लोभ लाग्छ मलाई त नि। हरेक कुरा देखेर मेरो देश पनि यस्तै बनाउन पाए हुन्थ्यो भने, तर सम्भावना हाम्रो देशमा यति धेरै छ नि तासीजी, हामी यति धेरै गर्न सक्छौँ हाम्रो देशको लागि।
हजुर हजुर
हाम्रा खोला नदी नाला हिमाल सबै तपाईँ हाम्रो चाहिँ के भने त्यो सबै पैसै पैसा हो क्या।
हजुर हजुर,
खोला हाम्रो पैसा हो, हिमाल पैसा हो, डाँडा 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 काँडा पैसा हो, जडीबुटी पैसा हो, ढुङ्गा माटो पैसा हो, सबै नेपालको पैसा हो। तर त्यसलाई सदुपयोग गर्ने र बुद्धि भएको मान्छेको जन्म भएन। एकजना मान्छे जन्मिएको थियो राजा महेन्द्र, त्यसलाई सहयोग गरेनन् होइन, त्यस्तै भयो त्यो।
हजुर,
त्यसपछि हुँदै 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 गएर देश चाहिँ अहिले अब त संसारमा हामीलाई के भन्छ यहाँ तपाईँको चाहिँ नि सधैँ बन्द हडताल होइन, त्यस्तो कुराहरू यहाँका विदेशीहरूले हामीलाई कति कति नराम्रोसँग हामीलाई भन्छ, तिमीहरूको देशमा शान्ति कहिले आउँछ भनेर भन्छ। कस्तो दुःख लाग्छ, के गर्ने अब यस्तो। अहिले पनि सत्ताको लागि अझै हामी मान्छे मार्न बाँकी छ भन्छन्, अझै लडाइँ गर्न बाँकी छ भन्छन्। त्यसो होइन, अब लडाइँ होइन देश बनाउन बाँकी छ भनेर लाग्नुपर्छ क्या।
सही हो, सही हो। अनि एउटा अन्तिम प्रश्न एउटा सोधौँ न, यो जुन पिआर र ग्रिन कार्ड विदेशमा बसेको डिबी लट्री के के विषयमा जुन किसिमको मन्त्रीजी हुनुहुन्छ पण्डितजी, उहाँको विषयमा तपाईँको धारणा के छ खास? यो के ठिक बेठिक?
म यो कुरामा चाहिँ के भने देशको माया गर्ने मान्छे जहाँसुकै रहेर पनि देशको माया गर्न सक्छ, देशप्रति ममता भएको हुनसक्छ। त्यसले गर्दा पिआर, यो ग्रिन कार्ड यो ठुलो कुरा होइन। देशलाई चाहिएको खण्डमा जतिखेर पनि छोडेर नेपालीहरू त्यो ठाउँमा आफ्नो मातृभूमिलाई सङ्कट परेको बेला जान सक्छन् क्या। त्यसले गर्दा तँ आजदेखि यो नेपाली नै होइनस् भनेर पन्साउनु हुँदैन क्या। उसको क्षमतालाई देशले सदुपयोग गर्न सक्नुपर्छ, प्रयोग गर्नुपर्छ। उसलाई तँ आजदेखि नेपाली होइनस्, तँलाई म कारवाही गर्छु भनेर भन्ने कुरा अलिक मिल्दैन कि जस्तो लाग्छ।
ठिक हो, जुन कर्मचारीको हकमा पनि त्यस्तै लाग्छ कि खास के हो?
होइन, कर्मचारीको हकमा के हो भने उनीहरूले त्यस्ता कुराहरू छोडेर देशको लागि साँच्चै लाग्नुपर्छ क्या। देशको लागि लाग्नुपर्छ। देश भनेको चाहिँ सबैभन्दा माथि हुन्छ क्या, सबै चिजभन्दा माथि देश हुन्छ। त्यो चिजलाई हेर्नुहोस् तासीजी, कसरी बुझ्नुपर्छ भने कर्मचारीहरूले आफ्नो सम्पूर्ण देश क्षमताहरू राष्ट्रको हितको लागि प्रयोग गर्नुपर्छ। उनीहरू पेन्सन सुरक्षित छन्, भविष्य सुरक्षित छ, देशको लागि जनताको लागि भनेर कसम खाएर जागिर खाएका मान्छेहरूले गोजीमा ग्रिन कार्ड र पिआर हालेर नेपालको सेवा गर्छु भनेर रात दिन विदेशको सपना देख्ने, मौका ठुल्ठुला भ्रष्टाचार गर्ने, पैसा लिएर विदेशमा चाहिँ लगेर लगानी गर्ने, उतै बस्ने, परिवारहरू विदेशमा सेटलमेन्ट गर्ने, अनि जनताको सुरक्षासँग सरोकार हुँदैन क्या उनीहरूलाई।
हजुर।
देशको सुरक्षासँग सरोकार हुँदैन, देशको अर्थतन्त्रसँग सरोकार हुँदैन, वैयक्तिक सुविधाको भोगी बन्ने हुँदा यो मन्त्रीले अहिले उठाएको कुरालाई स्वागतयोग्य मान्न सक्छु म, यो कुरालाई पोजिटिभ मान्न सकिन्छ। तर तिमीहरू आजदेखि देशमा कुनै क्षेत्रमा काम लाग्दैनौ भनेर पन्साउने भन्दा पनि उनीहरूलाई त्यो कुरा छोडाएर तपाईँको काम गर्नुपर्छ, देशले तिनीहरूको लागि सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
ठिक छ। अब अन्तिममा एनआरएनको विषयमा भनिदिनु न, जुन किसिमको इलेक्सन हुँदैछ अथवा एनआरएन कतिको महत्त्वपूर्ण राख्छ नेपाल र विदेशमा रहेको नेपालीहरूप्रति अथवा
यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको सुरक्षा र उनीहरूलाई चाहिँ एकता, विदेशमा रहेका नेपालीहरूको भावनाको एकता, नेपालप्रतिको चाहिँ हरेक क्षेत्रमा लगानी मात्र होइन, हरेक क्षेत्रमा चाहिँ तपाईँको चासो राख्नका लागि गरिएको एउटा अत्यन्त महत्त्वपूर्ण संस्था हो। यो संस्थालाई राजनीतिकरण गर्नु होइन, यो संस्थामा एउटै चिज राख्नुपर्छ, त्यो राष्ट्रियता। तपाईँको हामी नेपाली हौँ भन्ने जुनसुकै जात भाषा भाषी संस्कृति जहाँ जे जस्तो भए पनि हामी सबै नेपाली हौँ। त्यो नेपालीहरूको हितमा त्यो संस्थालाई प्रयोग गर्नुपर्छ। अहिले मैले त्यस्तो प्रयोग गर्न सक्ने क्षमता भएका मान्छे भेटेको छुइनँ। पार्टीको झन्डा खास्टो जस्तो ओढेर यो संस्थालाई बदनाम गरेका छन् र अरबपतिहरूले पैसाको भरमा यो संस्थालाई खरिद गरेका छन्। यो संस्था पैसामा किन्ने संस्था होइन, क्षमतामा सञ्चालन गर्ने संस्था हो। पैसाको भुर्ती गरेर यो संस्था चलाउन सकिन्न, बुद्धिले चलाउने चिज हो यो। र यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा असाध्यै राम्रोसँग स्थापित गर्नुपर्छ र विदेशमा रहेका नेपालीहरूको नागरिकता, दोहोरो नागरिकताको पृष्ठभूमिलाई सरकारबाट मान्यता गराएर नेपालमा प्रशस्त करोडौँ अरबौँ लगानी भित्र्याउनुपर्छ। बाहिरबाट देख्दाखेरि हामीले नेपालीहरूले के गरेको होला र भन्ने सोचेको होला, तर आज विदेशमा अमेरिकै जस्तो उदाहरण दिउँ, अमेरिकाका हरेक हस्पिटलमा नेपाली डाक्टरहरू छन्, इन्जिनियरहरू छन्, हरेक हार्वर्ड युनिभर्सिटी जस्तो ठाउँमा पढाउने नेपालीहरू छन्, तपाईँको चाहिँ कत्रा कत्रा ठुल्ठुला उद्योगपतिहरू छन्, अमेरिकामा बहुत ठुल्ठुला धनीहरू छन्। यो पैसा चाहिँ नेपालमा सदुपयोग गर्न लिएर जाने हो भने नेपाल 5 वर्षभित्रमा स्विजरल्यान्डभन्दा महत्त्वपूर्ण र विकसित बनाउन सकिन्छ। तर सरकारले त्यो बाटो दिनुपर्छ क्या। सरकारको बुद्धि नै छैन। नेपालमा मन्त्री हुने भने तपाईँको गए गुज्रेको एसएलसी पास नगरेको फेल भएको फटाहरू सिलीहरूलाई चाहिँ तपाईँको राज्य सञ्चालन गर्न दिने, अपराधी गुन्डा अपराधीहरूलाई लिएर चाहिँ राज्य सञ्चालन गर्ने फटाहरूबाट देशको धेरै ठुलो सपना देख्नु पनि हुन्न। दुर्भाग्य हामीले राम्रा मान्छे पाएनौँ। बहुत दुःख लाग्छ। नेपाल कति कति विकसित हुन सक्यो है, त्यो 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 साकार हुनै सक्छ जस्तो लाग्दैन। हामी यो ठाउँमा आउन त कति वर्ष लाग्ला, हाम्रा छोरा नाति पनातिहरू आउलान्, समय लाग्ला, तर नेपाल आउनुपर्छ। यहाँ विदेशमा रहेर म रमाएको छुइनँ, मेरो मन रुन्छ, किनभने यो देश हाम्रो देश, हामीले हाम्रा संस्कृति परम्परा मूल्य मान्यताहरू भत्काएर देश बनाउँछु भन्यौँ, त्यो सबै गलत छ क्या, त्यो होइन।
अनि तपाईँले जस्तै अब आज जसरी अहिलेको तत्कालीन प्रधानमन्त्रीज्यूको नाम लिनुभयो संसारकै गरिब उसमा पर्ने भनेर, त्यसै गरी राम्रा 5-7 जना अथवा अलिकति आशा लाग्दो यो जुन किसिमको मन्त्रीहरू हुनुहुन्छ अथवा देश हाँक्ने नेताहरूको को को सम्भावित को को लाग्छ तपाईँलाई? अलिअलिको जो तत्कालीन अवस्थामा जुन देखिनुहुन्छ संविधान सभाका नायकीहरू यस्तो के देख्नु भएको छ?
भिजन भएको नेताहरूमा एकजना सूर्यबहादुर थापा हो नेपालमा, जसले साँच्चै यो मुलुकलाई चाहिँ यसरी लिएर जान सक्छु भने त्रिभुवन, राजा त्रिभुवनको पालादेखि राजा त्रिभुवनसँग, राजा महेन्द्रसँग, वीरेन्द्रसँग, ज्ञानेन्द्रसँग काम गरेका मान्छे, देश विदेश इन्डिया चाइनासँग एकदम समान ढङ्गबाट चाहिँ नि तपाईँको सम्बन्ध राख्ने, अमेरिकासँग सम्बन्ध राख्न सक्ने व्यक्तित्व भएको एउटा युग पुरुष हो सूर्यबहादुर थापा।
हजुर,
उनले केही गर्न सक्छ भन्ने मलाई विश्वास लाग्छ। नेपालमा यहाँबाट हेर्दाखेरि देश काली लाग्दो देखिन्छ, दुःख लाग्छ,
भन्नाले देशमा सही व्यक्ति चाहिन्छ, पार्टी भन्दा पनि व्यक्ति विशेष भन्ने कुरा रह्यो तपाईँको उसबाट चाहिँ।
व्यक्ति चाहिन्छ। हो हो हो।
र अब अहिले हामी हुनुहुन्छ कहाँ, खास कहाँ छौँ हामी?
अहिले हामी चाहिँ नि बोस्टनको सबैभन्दा सेन्टरमा छौँ। यो चाहिँ साउथ स्टेसन भन्छ यसलाई, हामी त्यहाँ छौँ। यो अत्यन्त राम्रो सहर हो, यहाँको सबभन्दा ठुलो सहर हो बोस्टन। यो अमेरिकाको न्युयोर्क, बोस्टन र क्यालिफोर्निया यी तिनवटा सहरमध्ये एउटा सहर हो यो। अहिले हामी त्यहाँ छौँ।
अनि तपाईँको सामान्य परिचय दिनु पर्दाखेरि?
म प्रेम चौलागाई हुँ। म चाहिँ नेपालबाट एक किसिमको साँच्चै भन्ने हो भने धेरै कठिन दिनहरू गुजारेर आइपुगेको मान्छे हुँ। नेपालको राजनीतिक परिवर्तनको धेरै कठिन दिनहरू मैले भोग्नु पर्यो। ती कुराहरू मैले महसुस गरेको छु। म अहिले सबै कुरा भन्न चाहन्न। Thank you, bye.
हस्, thank you. तपाईँको जन्मस्थान?
म इलाममा हो,
इलाम। ए हस्, हाल बोस्टनमा हुनुहुन्छ अहिले।
म बोस्टनमा छु।
हस्, धन्यवाद, धन्यवाद। यो जो कोहीले हेर्नुभयो भने यो जस एउटा रमाइलो ठट्टा भने बुझ्नु होला, अन्यथा केही नसोच्नुहोस् होला। यदि इम्पोर्टेन्ट चिज छ भने यसलाई स्वीकार्नुहोस् होला। हस् त, धन्यवाद।